जुन हिसाबले हामी सुरु गरेको थियौँ यो टुर्नामेन्ट, त्यो हिसाबले त चेसेबल विकेट थियो जस्तो लागिरहेको थियो। तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटमा विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छन्। अनि त्यो दिमागमा सायद त्यो टर्न भइरहेछ, धेरै घुमिरहेछ, धेरै स्लो छ, त्यसरी सोचेर सायद खेलेर त्यो सर्ट सेलेक्सन अलिकति भएन राम्रो, त्यही भएर हामी चाहिँ चुक्यौँ।
जस्तो रन बल मात्र पनि चाहिएको थिएन, तपाईँको अब विकेटबाट सुरु भयो, त्यसपछि कुनै पनि ब्याटरले चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिएको देखिएन। एउटा मोमेन्टम थियो अस्तिको गेममा, भनौँ एउटा टफ गेम देखिसकेको थिएन। आज चाहिँ अलिकति ब्याटरहरूले नै रेस्पोन्सिबिलिटी लिनुपर्छ।
मैले भने जस्तै त्यो विकेटको दोष नदिउँ होइन, हामी चाहिँ एज अ ब्याटर चाहिँ भनौँ न त्यो सर्ट सेलेक्सनमा चुक्यौँ होइन। रेस्पोन्सिबिलिटी हजुरले भने जस्तै रेस्पोन्सिबिलिटी त्यहाँ अलिकति अझ जिम्मेवारी लिएर खेल्न सकिन्थ्यो भने सुरुदेखि चाहिँ हाम्रो एप्रोच चाहिँ अब हामीले केही चेन्ज गर्नेवाला थिएनौँ होइन। थाहा थियो यो विकेट अब 120-30 पनि अलिकति गाह्रै छ विकेटमा, अनि पावर प्लेमा सक्दो 35-40 रन बनाउने सोच थियो। तर अब त्यही हो, मेरो विकेट देखियो अनि त्यहाँबाट फेरि अब पार्टनरसिप बिल्ड हुन सकेन, त्यसले गर्दा हामी चाहिँ
सो अरू दिन आज अझ एक्स्ट्रा ब्याटरहरू, फरेन ब्याटर पनि खेलाउनु भएको छ। टप अर्डरले चाहिँ नसकेको अवस्थामा पनि मिडल अर्डरमा पनि अलिकति राम्रै देखेको थियो। त्यो चाहिँ भनौँ न, त्यो चाहिँ बिहान गेम भएर चेन्ज भएको थियो कि तपाईँहरू अब अलिकति ब्याटिङलाई नै स्ट्रङ बनाउनु छ?
होइन, हामी ब्याटिङलाई नै स्ट्रङ बनाउन सोचिरहेको थियौँ, किनभने यो विकेट यस्तो छ जसले पनि फाल्न मिल्थ्यो होइन, जसले पनि फाल्दाखेरि विकेट आइरहेको थियो, त्यही भएर ब्याटिङ नै स्ट्रङ राखेर खेलेको हो। अनि अब सुरुदेखि हाम्रो चाहिँ टप अर्डर राम्रो चलिरहेको थियो, जे होस् मिडल अर्डर चाहिँ एक्सपोज भएको थिएन। अस्तिको एउटा गेम भयो, आज भयो होइन। अनि एउटा भनौँ न यो हाम्रो लागि लेसन पनि हो, सबै के के हाम्रो कमी कमजोरीहरू त्यहाँ देखियो होइन यो विकेटमा। अनि यो स्टार्ट नपाएर जोसुकै जाओस् होइन, ब्याट्सम्यान नयाँ नयाँ ब्याटरको लागि चाहिँ सजिलो छैन यो विकेट, त्यो चाहिँ हामीले बुझेको छौँ र अब नेक्स्ट गेममा होपफुली हामी अब अझ रेस्पोन्सिबल भएर खेल्छौँ।
अनि फ्यानको लागि त एकदमै इन्ट्रेस्टिङ भयो म्याच। जनकपुरको लागि आज नै प्ले अफको चान्स, प्ले अफको जितेको के सोच्नु भएको छ फर्स्ट
अनि ठिकै छ, यो प्लेयर्सभन्दा अगाडि यस्तो गेम भएको राम्रै हो, त्यही भएर अब हामी हार्न चाहिँ आएको होइन होइन, तर अब आज हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, मोहसिनलाई रेस्ट गराएर एक्स्ट्रा ब्याटर लिएर खेल्यौँ। त्यो हामी चाहिँ सोचिरहेको थियौँ कि अब एउटै सेटअपमा चाहिँ जान सकिँदैन, लङ टुर्नामेन्ट हो, अनि हामी एक्सपेरिमेन्ट पनि गर्नुपर्ने थियो, अनि हामीले गऱ्यौँ। त्यसमा हामीले त्यहाँ हामी थाहा पायौँ नि त अब के गर्न सकिन्छ भनेर। अब नेक्स्ट गेमको लागि हामी प्रिपेयर भएर आउँछौँ।
जस्तो इनिङ्स टाइपमा हेर्दाखेरि चाहिँ जसरी बेन्चमा मयन आकाशहरू हुनुहुन्छ होइन, उहाँहरूले गेम पाइरहनु भएको छैन। अर्को यो गेम जितेर अर्को भइरहेको भए चाहिँ त्यहाँनिर अलिकति एक्सपेरिमेन्ट गर्ने एउटा अवसर होला। अब चाहिँ के हुन्छ टिमले भनौँ न, अब त जित्नै पर्ने अवस्था पनि हो।
एक्सपेरिमेन्ट भन्दा पनि पहिला टिमलाई सेफ राखेर नै हामी एक्सपेरिमेन्ट गर्छौँ। आज पनि एक दुईवटा चेन्जेस गऱ्यौँ, त्योभन्दा अगाडि हामीले सोचेको थियो पहिला टिम सेफै होस्, ब्याटिङ स्ट्रङै राखेर हामीले प्लान गरेको थियौँ। अब नेक्स्ट गेममा पनि अब मेबी चेन्जेस हुनसक्छ होला, या मेबी हामी पहिलाकै स्क्वाड लिएर खेल्छौँ होला। त्यो अब भोलि गेम छ हाम्रो, भोलि गेमभन्दा अगाडि या आज हामी होटलमा गएर बसेर डिस्कस गर्छौँ।
तपाईँ आफ्नो पर्सनल पर्फर्मेन्सबाट चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ टुर्नामेन्टमा?
मेरो पर्फर्मेन्सबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ? म पनि छैन, जिरोमा आउट भएर को सेटिस्फाई हुन्छ?
अनि अलिक फरक प्रश्न, ब्रायन लारा आउँदै हुनुहुन्छ एनपिएलको फर्स्ट एडिसनमा सिक्किममा पनि आएर फर्किनु, नेसनल टिममा नेपाली क्रिकेटको प्लेयरको रूपमा उहाँ आउनु र कस्तो मिनिङ लाग्छ, कतिको उत्साहित हुनुहुन्छ?
अब मलाई थाहा छैन हामी भेट्छौँ कि भेट्दैनौँ। अब उहाँ आउनुहुन्छ, टुर्नामेन्टको हाइप बढ्छ होइन, त्यो त स्योर हो। तर मलाई लाग्दैन केही प्लेयरहरूमा केही चेन्जेस हुन्छ होला। हामी स्टिल गएर ग्राउन्डमा खेल्नु नै पर्छ, उहाँ आएर नआएर टुर्नामेन्टको हुनसक्छ होला, तर प्लेयरलाई केही फरक पर्छ जस्तो लाग्दैन मलाई।
एउटा लास्ट होइन, सुनिल, यत्रो दर्शकहरू मैदान ओइलिएका छन्, दर्शकहरूलाई एउटा मेसेज।
खुसी लाग्यो हाम्रो गेममा चाहिँ, बिहानको गेममा पनि पुरै क्राउड पुरै प्याक थियो होइन, टिकट पुरा सोल्ड आउट थियो होइन। अरू गेमहरूमा पनि यस्तै एक्सपेक्ट गर्छौँ हामी। र सुरुमा क्वेसन आएको थियो कि क्राउडलाई रमाइलो, मलाई लाग्दैन रमाइलो भयो होला, क्लोज गेम भएको भए रमाइलो हुन्थ्यो होला, वान साइडेड गेम भयो, केही रमाइलो भएन होला। अब नेक्स्ट गेम हामी कोसिस गर्छौँ हामी फ्यानहरूलाई इन्टरटेन गर्नलाई, हजुरहरू पनि आएर सपोर्ट गरिदिनु।